निकाल त यता यो हेर्नु पऱ्यो नि त एकचोटि एकचोटि।
सर, त्यो पानी हाल्ने हो र?
एकछिन पख, काम गर्छ गर्दैन हेर्नु पऱ्यो नि त।
पानी।
पानी। डुब्दैन यो पानी, पानी चाहिँ खर्नु।
गिजरबाट त
पहिले पानी ल्याउनु
सुन्नु होला,
Sorry sir.
हेर्नुहोस्, त्यहाँ हेर्नु न कसरी।
पानी चाहियो।
आफ्नो कुरामा कन्फिडेन्ट हुने, हरेक क्वेसनको एन्सर दिन सक्छ।
ड्याम, यो ड्याम बाहिर यो मोटरले यहाँ पानी यो माथि ड्याममा फाल्नु पऱ्यो नि पानी। मोटर ड्याममा भित्रबाट आइरहेको क्या पानी। हो, रिसाइकल एउटै पानी युज गर्ने।
पहिला त्यहाँबाट आउँदै गर्छ, आउँदै गर्नुहुन्छ।
फेरि त्यो पानी त्यही पानीले घुम्ने हो कि एउटै पानीले चल्छ। यो चाहिँ स्मार्ट सिटी, स्मार्ट सिटी भन्छ। यो चाहिँ यसरी चल्छ। ल हेर्न अब तपाईँ आइहाल्नु भएछ। ल यो स्मार्ट सिटी भयो। यो बच्चाले भन्छ अरे हेर्नु त। होइन, अब हाम्रो ठाउँै पुगेन, हामी ढिलो आइपुग्यौँ।
यो ठाउँ नै हो एक त भित्र हुँदा नि बत्ती देखियो र त्यही राम्रो हो।
त्यसलाई चलाइदियो भने त हाइड्रो पावर चलाउँथ्यो बेला।
त्यही
अलिकति यतातिर हो
तपाईँले के बोकेको छ? त्यो बाहिर ढोका राख्नु नि।
दुइटै अन गरिदियो
सबै पत्र लगाउनु होला नि, एक पत्र भएर दुई पत्र लगाउनु।
अब त्यो वाटर पम्प बन्द गरिदियो अब।
यहाँ बोल्नु बनाउँछ।
अनि त्यति नै हेर, यो बायोग्यास चाहिँ थोरै बालिदिनुपर्छ है।
केटा हो, ए बद्री,
बायोग्यास बाल्नु त ल
Oh, sorry, sorry, sorry.
यसको लाइटिङ खै?
यसको बायोग्यास चाहिँ अब धेरै बने छैन म्याम, ग्यास सकिन सक्छ।
ए त भइहाल्छ।
थोरै तपाईँलाई अलिकति बाल्छु। अब सकिसक्यो कि ग्यास स्कुलमा नि बाल्या बाल्या छ नि त।
बायोग्यास चाहिँ कहाँबाट आउने?
ए भयो, बायोग्यासको प्लान्ट यो मुनि छ।
गोबरबाट। यो कहाँ जोड्नु पर्ने केटा हो?
ए, त्यो गोबरबाट। ए
स्मार्ट सिटीमा भयो नि त हेर्नु त।
अनि बल्छ।
बल्छ।
सर सर, यो
के फुलाइदियो होइन?
हो, त्यो त्यही छेउमा हो नि, यो पनि लानु।
बढी भएको सामान निकालेर केटाहरू सबै।
नमस्कार, हामी चाहिँ सेतीदेवी मा.वि रवि 2 धुलिखेलबाट। यो चाहिँ एउटा सस्टेनेबल डेभलपमेन्टमा आधारित एउटा स्मार्ट सिटी हो। हामीले इमेजिन गर्ने एउटा स्मार्ट सिटी हो। यसमा चाहिँ सुरुमा फ्री एनर्जीको कुरा गर्छु म। यसमा चाहिँ फ्री एनर्जी छ, जस्तै एकदमै इको फ्रेन्डली एनर्जी छ। वाइन मिल छ, वाइन मिलले चाहिँ इलेक्ट्रिसिटी निकालिरहेको छ। त्यसपछि वाइन मिल हावा नलागेको बेलाको लागि फेरि हामीसँग सोलर प्यानलहरू छ, यसले पनि इको फ्रेन्डली एनर्जी निकाल्छ। अनि त्यसपछि यो चाहिँ एउटा हाम्रो इमेजिन गरेको एउटा स्मार्ट सिटी हो, जसमा एकदमै वेल म्यानेज ट्राफिक सिस्टम छ। यसमा चाहिँ हामीले यो एउटा म्याग्नेटिक ट्रेन राखेका छौँ, जो चाहिँ यो मोटर इफेक्ट प्रिन्सिपलमा काम गर्छ, एकदमै हाई स्पिडमा चल्छ। यो एउटा यस्तो छ। अनि त्यसपछि यो यसमा चाहिँ सबै इभी गाडीहरू छ। इभी गाडीहरूको चार्जिङ स्टेसन पनि पुरै सोलर प्यानल जडित छ।
अनि हाम्रो जस्तो नेपाल जस्तो चाहिँ एकदमै ल्यान्डलक कन्ट्रीमा के हुन्छ भने तपाईँको यो बिरामी ल्याउन लानको लागि चाहिँ एम्बुलेन्सले एकदमै ढिला हुन्छ, बाटो खराब हुन्छ। त्यसको लागि हामीले यहाँ चाहिँ एयर एम्बुलेन्स पनि छ एउटा, त्यो इमेजिन गरेर राखेका छौँ। त्यसपछि यहाँ चाहिँ वेस्ट म्यानेज गर्नको लागि वेस्ट म्यानेज प्लान्ट पनि राखिएको छ। त्यस्तै यहाँ वाटर ड्याम छ जसले चाहिँ सँगै हाइड्रो इलेक्ट्रिसिटी पावर पनि छ यही सिटीमा। त्यो चाहिँ हाइड्रो इलेक्ट्रिसिटी पावर भयो जसले कन्टिन्युसली करेन्ट निकालिरहेको छ। त्यो चाहिँ एकदमै हाई भोल्टेजमा करेन्ट निकालिरहेको छ यो सिटीको लागि, यो स्मार्ट सिटीको लागि चाहिँ त्यहाँबाट पनि पावर आइरहेको छ। त्यस्तै यो कुकिङको लागि चाहिँ, किचनको लागि चाहिँ हाम्रो बायोग्यास छ। यो बायोग्यास चाहिँ कुकिङको लागि हामीले युज गरिरहेछौँ। यसको थोरै म बालेर देखाउँछु बायोग्यास। त्यो बाल त ल, थोरै खोलेर बाल। यो चाहिँ बायोग्यास प्लान्ट हो जसले चाहिँ ग्यास निकालिरहेको छ। अफ गरिदियो, अफ गरिदियो। ओके, Thank you.
अफ गरौँ।
यति छ यो चाहिँ स्मार्ट सिटी।
धन्यवाद।
यो चाहिँ हार्ट, यो चाहिँ किडनी, यो चाहिँ डायफ्राम, यो चाहिँ ट्र्याकिया, सास नली।
सरलाई बताउँदै उहाँ अलराउन्ड बताउँदै ल्याऊ ल।
अनि पहिला चाहिँ यहाँबाट डिअक्सिजनेटेड ब्लड पहिला राइट अरिकलमा गएर त्यसपछि राइट भेन्ट्रिकलमा जान्छ अनि पल्मोनरी आर्ट्री हुँदै लङ्समा जान्छ। अनि लङ्सले चाहिँ यो डिअक्सिजनेटेड ब्लडलाई चाहिँ अक्सिजनेट बनाउँछ। अनि लङ्सबाटै त्यो प्योर ब्लड चाहिँ पहिला लेफ्ट अरिकलमा आएर लेफ्ट भेन्ट्रिकलमा जान्छ अनि पल्मोनरी भेनबाटै अओर्टामा जान्छ अनि अओर्टाले चाहिँ हाम्रो बडीमा भएको पार्ट्सहरूमा ब्लड पुऱ्याउँछ। अनि हाम्रोमा त वेस्ट पनि हुन्छ। वेस्ट चाहिँ प्युरिफाई गर्नको लागि चाहिँ यहाँ किडनी छ। किडनीले चाहिँ यो चाहिँ युरिनहरू गर्छ। अनि यहाँबाट चाहिँ यो चाहिँ युरेटर हो। अनि यहाँ चाहिँ युरिनहरू जम्मा हुन्छ अनि यहाँबाट चाहिँ डिस्पोज हुन्छ।
उतातिर नानीहरू।
यो चाहिँ मोडल अफ डिएनए हो। यो चाहिँ हाम्रो बडीमा क्रोमोजोम र न्युक्लियसभित्र पाइन्छ। अनि यो दुइटा स्ट्यान्डर्ड, यो दुइटा यो चाहिँ हेलिक्स हो। यो चाहिँ दुइटा एन्टी प्यारलल हुन्छ। यो हेलिक्समा चाहिँ फोस्फेट डिअक्सिराइबोज सुगर पाइन्छ। अनि योहरू चाहिँ नाइट्रोजन बेस हो। यो चाहिँ हाम्रो क्रोमोजोममा चाहिँ फोर टाइप्सवटा नाइट्रोजन बेसहरू पाइन्छ। थाइमिन, गुआनाइन, एडिनाइन, साइटोसिन, फोरवटा टाइप्सहरू पाइन्छ। यो डिएनए चाहिँ हाम्रो एन्सेस्टर ट्र्याकिङ गर्नको लागि, हाम्रो प्याटर्नरी टेस्टको लागि यो चाहिँ डिएनए चाहिँ युज गरिन्छ।
यसको यसको ट्याङ्क खोइ
सिस्टम चाहिँ यहीबाट हो। पहिला यहाँनिर यो चाहिँ स्मल पिस्टन हो, यो चाहिँ फुल लार्ज पिस्टन।
डिएनए चाहिँ सरी।
ए
यो चाहिँ अब स्मल पिस्टन, यो लार्ज पिस्टन हो।
कन्टिन्यू।
यहाँनिर हामीले फोर्स अप्लाई गऱ्यौँ भने यहाँको एरिया चाहिँ यसको ठुलो हुन्छ। ठुलो एरिया भएपछि यो यहाँ जति फोर्स दिएको छ यहाँको डबल हुन्छ फोर्स। प्रेसर चाहिँ इक्वल हुन्छ तर फोर्स चाहिँ डबल हुन्छ। अनि हामीले यहाँनिर ब्रेक लगाएपछि यहाँनिर हामीले स्टप, यो हाम्रो पाङ्राहरू चाहिँ स्टप हुन्छ।
ए
यो ब्रेकिङ सिस्टम यो कारहरूमा हामीले यही हालेको हुन्छ।
ए
कारहरूको
पर्दैन क्या, यो यति चलाएपछि भइहाल्यो नि, अब अघि नै हेरिसक्यो। तिमीहरू यहाँ पछाडि बसिराख, अब यहाँ कुच्चेला है, लाइनै बस।
यसको लाइन छुट्टै हो।
ल भाइ बहिनीहरूलाई कस्तो लागिरहेछ भाइ बहिनीहरू यो शैक्षिक प्रर्दशनी मेलामा आफ्नो सामग्री प्रदर्शन गर्न पाउँदा ह्याप्पी हो? ए ल
हो ल ल लिनु त है, म बिचमा जान्छु है।
हजुर ठिक छ, म आइहालेँ, पख्नु।
ल बेसिन सर यताबाट।
कोही पनि हुन्न नि।